Namaste. You are watching The Best Preparation, a big platform for learning English language. दैनिक जीवनमा हामी फोन उठाउने गर्छौँ र तपाईले फोन उठाउनुभयो, सोध्नुभयो, कोही नौलो मान्छेको फोन आयो, "May I know who is speaking?" भन्नुभयो। May I know who is speaking? जान्न सक्छु को बोलिरहनु भएको छ भनेर तपाईले सोध्नुभयो। उसले भन्यो, this is, फोनमा चाहिँ this, that भनिन्छ, "This is Shyam Rai speaking" भन्यो। "This is Shyam Rai speaking" भन्यो। अनि उसले अर्को पनि भन्यो, "Don't you know me?" मलाई चिन्नुहुन्न र पनि भन्यो। तपाईले भन्नुभयो, श्याम राई तपाईलाई थाहा भएन। Sorry, I don't know you. I don't know you. माफ गर्नुहोला, म तपाईलाई चिन्दिन भन्नुभयो। यसमा "May I know who is speaking?" को बोल्दै हुनुहुन्छ जान्न सक्छु होला भन्दा I am भनिँदैन, it's me भनिन्छ कि त this is भनिन्छ। "This is Shyam Rai speaking" भनेर भन्यो। अनि "Don't you know me?" मलाई चिन्नुहुन्न र पनि भन्यो। तपाईले "Sorry, I don't know you." माफ गर्नुहोला, म तपाईलाई चिन्दिन भन्नुभयो। अब फोनको कुरा गर्दाखेरि तपाईले म सबिना नेपालबाट बोल्दैछु भन्दा I am Sabina भन्नुहुन्न है। It's me Sabina speaking from Nepal. Speaking from Nepal. किन it's me Sabina भयो भन्दा फोनमा चाहिँ मान्छेलाई पनि इट र दिसको प्रयोग गर्ने चलन छ। कि तपाईले भन्नुहुन्छ "This is Sabina, this is Sabina speaking from Nepal" भनेर भन्नुहुन्छ। यो फोनको भाषा हो। I am Sabina भन्नुहुन्न। यतिबाट हामीले केही कुरा बुझ्यौँ होला नि। May I know who is speaking होइन, this is Shyam भनेर चाहिँ यो मान्छेले भनेको चाहिँ यो कारणले। अनि don't you know me, मलाई चिन्नुहुन्न र पनि भन्यो। Sorry, I don't know you. Okay, यो एउटा यसैमा हामी छोडिदिउँ, किनभने एउटा कुरा त्यहाँबाट सिकियो, सकियो, यसरी सक्दै जाने हो। अब अर्को छ, तपाईले जान्नुपर्ने, लिसन भनेको सुन्नु हो नि, तर यसमा टु जोडिन्छ, लिसन टु भनिन्छ। त्यस्तै गरेर वेट छ नि, पर्खिनु, वेट पछाडि फर आइरहेको हुन्छ। अनि यो अप्लाई छ नि, अप्लाई गर्नु, त्यसपछि फर आइरहेको हुन्छ। अब यहाँनिर प्रयोग गरेर हेरौँ। भाषामा जाउँ है। Please don't make a noise, make a NOISE noise, हल्ला नगर्नुहोस्। I am listening. हेर्नुहोस् त, I am listening पछि सिधै टु आउँछ। I am listening to the news. Please don't make a noise. हल्ला नगर्नुहोस्। I am listening to the news. म समाचार सुनिरहेको छु। लिसन पछाडि टु आउँछ भन्ने कुरा चाहिँ यो पनि जान्नुपर्छ क्या। I am listening the news भन्दा कस्तो सुनिन्छ? I am listening to the news हुन्छ। टु कसरी आउँछ भन्दा यसै गरी बुझ्ने हो। लिसन पछि टु, वेट पछि फर, अप्लाई पछि फर। अनि अब अप्लाईको कुरा गरौँ। I have भनेको I've applied for a job. I've applied for a job. मैले जबको लागि अप्लाई गरेको छु। ओके, सायद PRHAPS, perhaps they'll call me for the interview. ल हेर्नुहोस्, अप्लाई पछाडि फर आयो। I've applied for a job. जबको लागि अप्लाई गरेको छु। पर्ह्याप्स सायद they'll call me for the interview. सायद तिनीहरूले मलाई इन्टरभ्यूको लागि बोलाउनेछन्। वेट पछाडि फर आउँछ। हरी अप, हरी अप भनेको छिटो गर। I'm waiting for you. I'm waiting you हुँदैन, फर आउँछ र यु हुन्छ। Hurry up, I'm waiting for you. म तिमीलाई पर्खिरहेको छु। यो चाहिँ आयो। यस्ता कुरा छुट्दो रहेछन्, त्यही भएर मैले आज चाहिँ हरेक कुराहरू मिक्स गरेर लिएर आएको छु। तपाईँ यो पढ्नुभयो, यसैमा यही जान्ने हुनुहोस्, छोडिदिनुहोस्। फेरि यो पढ्नुभयो, यिनै तीनवटा भवहरूको बारेमा कुरा बुझ्नुहोस्, छोडिदिनुहोस्। यही सेन्टेन्स पनि हेर्नुहोला है। अब फेरि अर्को टपिकमा पुगियो। अर्को टपिकमा पुग्दाखेरि चाहिँ यहाँनिर धेरै साथीहरूलाई चाहिँ के छ भने कुन भव लाउने भन्ने छ क्या। अब तपाईँले मोडल भव भन्ने सुन्नुभएको छ। मोडल भव भनेको स्याल, should, मे, माइटहरूलाई मोडल भव भनिन्छ नि। यिनीहरू पछि स्याल, should अथवा will, would model भवहरू हुन्। Can, could, may, might, मस्टहरू, यस्ता भवहरू छन् नि। यिनीहरूको पछाडि मेन भव चाहिँ कुन आउँछ भन्दा जहिले पनि यो आउँछ क्या। कति सोचाइ के हुन्छ भने म जाने छु भन्दा चाहिँ I will go हुन्छ, अनि म जाने थिएँ भन्दाखेरि चाहिँ उठ पछाडि पनि गो नै हुन्छ भन्ने थाहा नभएर वेन्ट बनाएको पनि मैले देखेको छु क्या। I will go, म जाने छु भयो नि, तर म जाने थिएँ भन्दाखेरि नि I would हुन्छ, तर गो चाहिँ गो नै हुन्छ है। म जाने थिएँ, जाने थिएँ, I will go जाने छु, I would go भनेको जाने थिएँ। जाने थिएँ भन्यो भन्दैमा गो चेन्ज हुँदैन, किनकि यी भवहरू पछाडि भव नै आउँछ। तपाईलाई थाहा छ कि जस्तो Can you give me your pen? तपाईको कलम दिन सक्नुहुन्छ भयो नि। तपाईको कलम दिन सक्नुहुन्थ्यो कि भन्दाखेरि कुड हुन्छ, तर गिभ चेन्ज हुँदैन क्या। Could you give me हुन्छ है। Could you give me your pen, your pen, ए यस्तो गरी बन्छ। किन रहेछ भन्दा क्यान पछि भगवान आयो, कुड पछि पनि भगवान आयो, हो कि होइन? यो चाहिँ कुन भव आउँछ भन्ने कुरा चाहिँ मुख्य भव चाहिँ मोडल भवको पछाडि भगवानै आउँछ। ऊ आउन सक्छ भन्दा he might come हुन्छ, ए मे कम हुन्छ नि। आउन सक्थ्यो भन्दा माइट कम नै हुन्छ, चेन्ज हुँदैन। यो एउटा अर्को कुरा भयो, छोडिदिउँ। फेरि यहाँ जाउँ। अब हामी तिमी अर्को पनि भिवानको कुरा है। तिमी कलेज जान्छौ भनेर सोद्धाखेरि do you go भन्छौँ है। Do you go to college भनेर सोध्छौँ। अनि तिमी कलेज गयौ भन्दाखेरि नि, तिमी कलेज गयौ भन्दाखेरि यो त पास्ट हो भनेर वेन्ट हुँदैन क्या। Do does did पछाडि जहिले पनि भिवान लाग्छ। Did you हुन्छ, फेरि यहाँ चाहिँ भगवानै आउँछ। Did you go to college हुन्छ, गयौ भनेर सोद्धाखेरि। किन यस्तो हुन्छ त भन्दा do does did पछि भगवानै आउँछ। अब रामले तिमीलाई फोन गर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, डज राम भयो, कल्स हुँदैन, कल मात्र हुन्छ। Does Ram call you? किन यहाँ रामसँग त कल्स हुनुपर्ने, किन कल भयो भन्दा यता नै do does did आइसकेको थियो, त्यही भएर। रामले तिमीलाई फोन गर्छ भयो, डज राम कल you भन्दा अब उत्तर दिँदा पनि लामो दिनु पर्दैन। फोन गर्छ भने यस he does भनिदिनुहोस्, फोन गर्दैन भने नो he doesn't भनिदिनुहोस्, सक्यो। नो he doesn't भनिदिनुहोस्, सक्यो। ओके, यसपछि आयो यहाँनिर। अब हामी भन्छौँ have has had कहिले पनि नआए जस्तो फिलिङ हुन्छ। Have had अथवा ह्याज यिनीहरू त कति बेला आउँछ भन्दा नि, जब तपाईँले एको, एका, एकीको कुरा गर्नुहुन्छ नि, तब have has had आउँछ। ओके, मैले क्यामेरा बोकेको, एको आयो नि, I have carried भयो। I have carried my camera, मैले मेरो क्यामेरा बोकेको छु भयो। यहाँ बोकेको एको, एका, एकी आउन थालेपछि यो तीनवटा मध्ये एउटा आउँछ। कुन आउँछ भन्ने चाहिँ अवस्था हेरिकन। अब रामले उसको क्यामेरा बोकेको छ।
जब एको एका एकी आउँछ अनि मात्रै have has had आउँछ। एको छ र एकी छिनमा ह्याजै हुन्छ जहिले पनि। Ram has carried his camera. अनि एको एका एकी पछाडि थियो, थिए, थिइन् आयो भने सिधै ह्याड प्लस V3 हुन्छ। त्यसो हुँदा मैले क्यामेरा बोकेको थिएँ भन्दा I had carried हुन्छ। रामले क्यामेरा बोकेको थियो भन्दा राम ह्याड क्यारिड हुन्छ। इङ्ग्लिसमा चाहिँ सबैसँग ह्याड प्लस V3 लाग्छ। कति बेला? एको एका एकी पछि थी आयो भने। I had carried my camera भनौँ भने बोकेको थिएँ भयो। अनि फेरि रामले बोकेको थियो भन्दा पनि त्यही हुन्छ। हेर्नुहोस् है, राम ह्याड क्यारिडै हुन्छ है। राम ह्याड क्यारिड भनेको रामले बोकेको थियो भयो। Ram had carried his camera, I had carried my camera. Have has ह्याडको कुरा चाहिँ यसरी बनेको हुन्छ। ओके, त्यसपछि अब यो पर्छवाला पनि निकै प्रयोग हुन्छ। सल्लाह दिँदा पनि पर्छ भन्छ, अनि नियम बताउँदा पनि पर्छ भन्छ, अब्लिगेसन जरुरी बताउँदा पनि पर्छ नै भन्छ। र यो पर्छको लागि सुड पनि प्रयोग हुन्छ, have to पनि प्रयोग हुन्छ, अनि मस्ट पनि प्रयोग हुन्छ है। अब सामान्य सल्लाह दिँदाखेरि जस्तो you should come on time, तपाईँ समयमा आउनुपर्छ भनेर यो सल्लाहको रूपमा भयो। तर यसैलाई you have to come on time यो भनिरहँदा चाहिँ टाइम बाहिर आउनेलाई त्यहाँ प्रवेशै नदिने खालको नियम हो यो चाहिँ। यो बढी नियमसँग रिलेटेड हुन्छ have to चाहिँ। अनि अनिवार्यता बताउन you must come on time भनेर पनि भन्न सकिन्छ। You must come on time. र सामान्य सल्लाह साथीहरूलाई तिमीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दा सुड नै लाउने हो। सामान्य रूपमा साथीहरूलाई भन्छौँ नि हामीले, जस्तो you should improve your English भन्नुभयो तपाईँले, you should improve your English, तिमीले आफ्नो अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ भन्दा नियम बताएको पनि होइन, अनिवार्यता पनि होइन, एउटा सामान्य सल्लाह दिएको हो। You should improve your English, यो त सामान्य सल्लाह हो नि। तर you should, you have to गरौँ यहाँ, you have to take a ticket भनौँ भने त तपाईँले टिकट काट्नुपर्छ, टिकट लिनुपर्छ भनेपछि त यो त नियम हो नि त। नियम भएकोले have to प्रयोग गरियो यहाँनिर। मस्ट भन्दा बढी यो प्रयोग हुन्छ नियम बताउने सन्दर्भमा। ओके, यो मिक्स लेसन कस्तो लाग्दैछ? तपाईँले एक लाइक गरिदिइहाल्नुहोस् है। लाइक सेयर गरिदिनु भयो भने हामीमा पनि एउटा इन्करेजमेन्ट हुन्छ। अब यसपछिको लेसनमा चाहिँ तपाईले बोल्दाखेरि नि ने छ अथवा फ्युचरका कुरा गर्नुभयो भने नि यो आएकै हुन्छ। जुनै कुरा गर्दा नि यो आएको हुन्छ फ्युचरको। कसरी भने I will learn English भन्दा नि I will learn English, म अंग्रेजी सिक्छु नै भन्छौँ हामी भन्न चाहिँ, तर सिक्ने छु भनेको बुझियो। यो चाहिँ भविष्यको लागि बुझियो। I will learn English भन्दा म अंग्रेजी सिक्ने छु भयो हुनलाई, सिक्ने छु, ने र छ त आयो नि त सिक्ने छु भन्दा। तर तपाईले I will be waiting for you भन्दाखेरि पनि पर्खिरहेको हुनेछु भयो, पर्खिरहेको हुनेछु भयो, पर्खिरहेको हुनेछु भयो। I will be waiting for you. अनि तपाईले I will have completed my study भन्नुभयो भने मेरो पढाइ सिध्याएको हुनेछु, मैले मेरो पढाइ सिध्याएको, पुरा गरेको, सिध्याएको हुनेछु भयो। यी सबैमा नेछु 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 छ, सबैमा will आएको छ। भनेपछि फ्युचर भनेको त विलवाला पो रहेछ। यसरी टेन्स पनि मिलाउन सक्नुहुन्छ। अनि अब तपाईले सिम्पल प्रेजेन्ट टेन्समा subject plus V1 or V5 plus object भन्नुहुन्छ नि, यो काम गरिरहँदा तपाईले यिनीहरू भुल्नु हुँदैन। अलवेज भनेको सधैँ, सधैँ। युजल्ली भनेको प्राय जसो। समटाइम्स, समटाइम्स भनेको कहिलेकाहीँ, कहिलेकाहीँलाई समटाइम्स भनेर भनिन्छ। अनि एभ्री डे भनेको प्रत्येक दिन भयो। त्यस्तै वान्स, ONCE है, वान्स अ विक भन्नुभयो भने हप्तामा एकचोटि भयो, हप्तामा एकचोटि, once a week. Twice a week भन्नुभयो भने हप्तामा दुईचोटि भयो। अब यसको मतलब के त भन्दा तपाईले यो एउटा सेन्टेन्स आईसँग V1 लाग्छ, I play football, म फुटबल खेल्छु भन्ने मान्छेले नि कम्तीमा पनि सधैँ खेल्ने भए I always play football, प्राय खेल्ने भए I usually play football, कहिलेकाहीँ भए I play football sometimes, प्रत्येक दिन भए I play football every day, हप्तामा एकचोटि भए I play football once a week, दुईचोटि भए I play football twice a week. यसरी टाइम एडभर्बियल्सहरू जोडेर अहिलेदेखि नै भन्ने प्रयास गर्नुपर्छ।
अब तपाईलाई रामले फोन गर्छ भन्दा राम कल्स मी भन्नुभयो है। राम कल्स मी, रामले फोन गर्छ, एकजनासँग एस इएस लाग्यो, यो मिलो। तर सधैँ गर्छ, Ram always calls me, सधैँ फोन गर्छ। Ram usually calls me, प्रायःजसो फोन गर्छ। Ram calls me sometimes, कहिलेकाहीँ फोन गर्छ। Ram calls me every day, प्रत्येक दिन फोन गर्छ। Ram calls me once a week, हप्तामा एकचोटि गर्छ। Ram calls me twice a week, हप्तामा दुईचोटि गर्छ। हजुरले यस्तै गरी भनेको भने अभ्यास गरिरहनुपर्छ। यिनीहरू लगाउने, एउटा सेन्टेन्स बनाउने अनि यी सबै लगाउने, यो अभ्यास जरुरी हुन्छ। आजको यो मिक्स्ड लेसन हजुरलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया जनाउनुहोला। लाइक गरिदिनु भयो भने your single like means the world to us. एउटा हजुरको एक लाइक पनि हाम्रो लागि संसार हुन्छ, त्यसकारण लाइक गर्न नभुल्नुहोला। I hope you found the lesson interesting and helpful for you. See you next time. Bye.